फाइनली नेपाली मुभी इन्डस्ट्रीमा पनि एउटा राम्रो स्पोर्ट्स मुभी चाहिँ आएको छ। वुमेन्स नेसनल फुटबल टिमको क्याप्टेन एन्जिला सुब्बाको बायोग्राफीमा रहेको यो मुभी चाहिँ नेपाली मुभी इन्डस्ट्रीको पहिलो स्पोर्ट्स मुभी हो। अनमोल केसीको क्याप्टेन पनि त छ भन्नु होला, त्यो मुभीलाई बिर्सेकै राम्रो। त्यो मुभीको पाप धुनको लागि नेसनल टिमको क्याप्टेन आएर चाहिँ मुभी बनाउन परेको छ। उहाँ आफैले चाहिँ एक्ट गर्नुभएको रहेछ होइन। यो मुभीको चाहिँ टिजर आउँदैछ भन्ने अपडेटै नदिइकन टिजर आएको रहेछ। सडनली हेरेँ होइन, र म एकदमै धेरै खुसी भएँ। यो मुभीमा दयाहाङ राई, विजय बराल, बुद्धि तमाङ जस्ता बवाल दिग्गज कलाकारहरू पनि हुनुहुन्छ। टिजर कस्तो लाग्यो त जान आजको यस भिडियोमा। Before that, subscribe the channel and hit the bell icon. मिलन चाम्सको डाइरेक्सनमा बनेको यो मुभीमा एन्जिला सुब्बाले डेब्युट गरेको छ। एन्जिलाजीको बारेमा एकैछिनमा कुरा गर्छु, पहिला टिजरको बारेमा कुरा गरौँ। टिजरको ओपनिङ सर्ट्सको डायलगले नै देखाउँछ कि यो मुभी एकदमै धेरै इन्सपाइरिङ मुभी हुनेवालामा छ। नेपाल जस्तो देशमा स्पोर्ट्सलाई एज अ करियर, अझ त्यही माथि एज अ गर्ल कति धेरै डिफिकल्टिजहरू चाहिँ सहन पर्यो होला, कति धेरै स्ट्रगल गर्न पर्यो होला। यो एज अ उहाँको बायोग्राफी भए पनि हामीहरूले आफ्नो लाइफमा चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ रिलेट गरेर हामी इन्सपायर हुन सक्छौँ यो मुभीबाट। दयाहाङ राईको टन्नै मुभीहरू आइराखेको छ। दयाहाङ राई पनि हुनुहुन्छ होइन, एन्जिलाको फादरको रूपमा। यो मुभी चाहिँ इन्सपायर्ड बाई ट्रु इभेन्ट्स रहेछ होइन। त्यो हुँदाखेरि चाहिँ कम्प्लिटली जे जे भएको थियो त्यही नदेखाइकन थोरै ड्रामाटाइज पनि गर्न सक्छ। त्यो हुँदाखेरि मुभीले इन्टरटेनमेन्ट फ्याक्टर पनि चाहिँ प्रोभाइड गर्न सक्छ। टिजरमा डायलगहरू एकदमै राम्रो सुनिराखेको छ। मुभीको सुटिङ लोकेसन्सहरू एकदमै राम्रो लाग्यो अनि कस्ट्युम डिजाइनिङ पनि एकदमै राम्रो लाग्यो। अनि अर्को एकदमै राम्रो लागेको भनेको त्यो फुटेजहरूको बिचमा जुन साउन्ड मिक्सिङ गरेको छ त्यो एकदमै राम्रो। तपाईँले एउटा पर्टिकुलर टाइम फ्रेम छ होइन, म्युजिक बिट्स जान्छ जान्छ अलिकति ड्रप भएर अनि त्यसपछि फेरि अर्को म्युजिक, यो एकदमै मिठो सुनिएको थियो। एन्जिलाको कोचको रूपमा सुनिल थापा पनि हुनुहुन्छ। सुनिल थापा कोच भएर आएको मुभी पक्कै पनि बवाल हिट जानुपर्छ, किनभने इन्डियामा म्यारिकम भन्ने मुभीको हामीलाई थाहा छ होइन। त्यो मुभीमा पनि सुनिल थापाजी चाहिँ कोच हुनुहुन्थ्यो। एक्टरहरूको पर्फर्मेन्स ओभरअल एकदमै राम्रो छ, स्पेसली एन्जिलाको बारेमा कुरा गर्छु म। उहाँको एक्टिङ यति धेरै नेचुरल छ कि मलाई सुरुमा त फेस मर्फ गरेको हो कि भन्ने पनि लागेको थियो। पछि डिस्क्रिप्सनमा गएर हेरेपछि होइन उहाँको डेब्युट रहेछ, त्यो कुरा थाहा पाइयो। इन्डस्ट्रीमा सो कल्ड एक्ट्रेसहरू छ नि, उहाँहरूले भन्दा एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। नेचुरल एक्टिङ, स्क्रिनमा एकदमै धेरै ब्युटिफुल पनि देखिराखेको। त्यो जुन डेस्परेट र प्यासनेट यो कुरालाई चाहिँ क्यारी गर्न सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। एकदमै ठुलो एक्ट्रेस हुने चाहिँ देखियो। फुटबल स्किल त अलरेडी छँदैछ, नचाहिँदोको क्याप्टेनमा जस्तो चिप भिएफएक्स त प्रयोग गर्न पर्दैन, त्यसमा त यो मुभी बचिहाल्यो। ओभरअल टिजर राम्रो लागेको छ। मुभी फागुन 29 मा आउँदैछ, अलमोस्ट एक महिना जस्तो टाइम छ। I am excited for this movie. अनि उहाँको नाम एन्जिला हो कि अन्जिला हो